नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। फ्लोर क्रस गर्ने 22 सांसदलाई एमाले अध्यक्ष ओलीले सोधे स्पष्टीकरण। स्पष्टीकरण सोधेर एकता प्रयासमा भाँजो हाल्ने काम गरेको माधव नेपाल समूहको ठहर। राजनीतिक भेटवार्तालाई तीव्रता दिएका विप्लवले भेटे प्रधानमन्त्री देउवालाई। तीन बुँदे सहमति अनुसार कार्यकर्ता रिहाई गर्न र मुद्दा फिर्ता लिन आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना संक्रमण पुष्टि। तेस्रो लहरको तयारी सुरु गर्न 16 जना जनस्वास्थ्यविदले गराए प्रधानमन्त्रीको ध्यानाकर्षण। काठमाडौं तराई फास्ट ट्र्याकको काम 4 वर्षको अवधिमा जम्मा 16.10% मात्रै सकियो। 2080-81मा पनि सकिने छाँट देखिएन। र भारतमा कालो ढुसीको संक्रमणका कारण 4300 भन्दा धेरैको मृत्यु, 45,374 जना संक्रमित फेला। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फ्लोर क्रस गर्ने 22 सांसदलाई स्पष्टीकरण पत्र पठाएका छन्। 5 साउनको मिति राखेर पठाइएको पत्रमा फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको बारे केही उल्लेख गरिएको छैन। तर पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको र पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण काम गरेको आरोप लगाइएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिँदा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदले फ्लोर क्रस गरेर मत दिएका थिए। त्यसको भोलिपल्ट बसेको एमाले अध्यक्ष ओली पक्ष नेताहरू मात्र रहेको केन्द्रीय कमिटी बैठकले 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले 22 जना सांसदलाई केपी ओलीद्वारा सोधिएको स्पष्टीकरणलाई एकतामा भाँजो हाल्ने काम भनेको छ। बुधबार नयाँ बानेश्वरमा बसेको सो पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकपछि पत्रकारसँग बोल्दै स्थायी कमिटी सदस्य रघुजी पन्तले स्पष्टीकरण सोध्नुको अर्थ नभएको बताए। ओली पक्षको उत्तेजक काम कारबाहीले एकता प्रयासमा गम्भीर धक्का लागेको उनको भनाइ छ। यस्तै आज बसेको नेपाल समूहको स्थायी कमिटी बैठकले नाराबाजी रोकेर पार्टी एकताका लागि गम्भीरतापूर्वक लाग्न अध्यक्ष ओलीसँग आग्रह गरेको छ। बैठकले एकता प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा जोड दिएको नेता रघुजी पन्तले जानकारी दिए। सरकारलाई प्रभावकारी रूपमा सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम छिट्टै तय गर्न सत्ता गठबन्धनलाई माओवादी केन्द्रले आह्वान गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले न्यूनतम साझा कार्यक्रम वा प्राथमिकताका कार्यक्रमहरू तुरुन्त तय गर्न सत्ता गठबन्धनलाई आह्वान गरेको हो। यस्तै माओवादी केन्द्रले साउन 20 गते बिहान 11 बजे बस्ने गरी केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। राजनीतिक भेटवार्तालाई तीव्रता दिएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। भेटमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति अनुसार कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाउन विप्लवले प्रधानमन्त्री देउवासँग आग्रह गरेका छन्। एक साता यता शीर्ष नेताहरूसँग भेट गरिरहेका विप्लवले अधिकांश नेताहरूसँग कार्यकर्ता रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग गत फागुन 21 गते 3 बुँदे सम्झौता गरेर विप्लव नेतृत्वको नेकपा खुल्ला राजनीतिमा आएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8715 जनाको PCR परीक्षण गर्दा 1918 र 3901 जनाको एन्टिजेन परीक्षण गर्दा 931 जना गरी 2838 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 1475 जना संक्रमण मुक्त भएका छन् भने 30 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9637 पुगेको छ। कोरोना महामारीको तेस्रो लहरको तयारी सुरु गर्न 16 जना जनस्वास्थ्यविदले सरकारलाई 18 बुँदे सुझाव दिएका छन्।
नेपाल जनस्वास्थ्य प्रतिष्ठानमा आबद्ध जनस्वास्थ्य विज्ञले कोभिड महामारी व्यवस्थापन र सम्भावित तेस्रो लहरको प्रतिकारका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 बुँदे सुझाव दिएका हुन्। जनस्वास्थ्यविदहरू doctor Mahesh Maske, Kulchandra Gautam, doctor Aruna Upreti, doctor Sharad Want, doctor Samir Dixit लगायतले प्रधानमन्त्री देउवालाई 18 बुँदे सुझाव दिएका हुन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशकले चेतावनी दिएअनुसार कोभिड-19 को खोपको वितरणमा समानता नभएको हुनाले आगामी वर्ष यो भाइरसका अझ धेरै भेरिएन्ट उत्पन्न हुन सक्नेतर्फ जनस्वास्थ्यविदहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोप काठमाडौं जिल्लामा 18 वर्ष माथिका सबैलाई लगाइने भएको छ। खोप काठमाडौं जिल्लामा सोचे भन्दा कमले लगाएको र खोप बच्ने भएकाले 18 वर्ष माथिका सबैलाई खोप लगाइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। अहिले खोप लगाउनका लागि काठमाडौं जिल्लाका 44वटा खोप केन्द्रमा भिड रहेको छ। भोलिसम्म खोप केन्द्रमा गएर लगाउन सकिने विभागले जनाएको छ। जोन्सन एन्ड जोन्सन खोप हल्ला भए जस्तो नकारात्मक असर देखाउने खालको नभएको पनि विभागका अधिकारीहरूले बताएका छन्। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौं तराई फास्ट ट्र्याकको काम 4 वर्षको अवधिमा जम्मा 16.10% काम मात्रै सकिएको छ। नेपाली सेनाले गत आर्थिक वर्ष 2077-78 सम्मको प्रगति सार्वजनिक गर्दै द्रुत मार्गको समग्र प्रगति 16.10% भएको जानकारी गराएको हो। सडकको लम्बाइ ललितपुरको खोकनादेखि बाराको निजगढसम्म कुल 72 किलोमिटर छ। मन्त्री परिषदले 2074 वैशाख 21 गते सडक निर्माणको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको थियो। त्यतिबेला आर्थिक वर्ष 2078-79 भित्रै सडक आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। आयोजनाको डीपीआर तयारीमा ढिलाइ भएपछि सेनाले निर्माण सम्पन्न हुने अवधि आर्थिक वर्ष 2080-81 सम्म सारेको छ। तर उक्त अवधिसम्म पनि निर्माण कार्य सकिने छाँट देखिएको छैन। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। भारतमा कालो ढुसीको संक्रमणका कारण 4300 भन्दा धेरैको मृत्यु भएको छ। पछिल्लो समय भारतमा कालो ढुसीका कारण संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएसँगै यसबाट मृत्यु हुनेको संख्या पनि बढेको हो। भारतका स्वास्थ्य मन्त्री मनसुख मन्दाभियाका अनुसार अहिलेसम्म भारतमा कालो ढुसीका कारण 45,374 जना संक्रमित भएका छन्। उनीहरूमध्ये करिब आधा मानिसहरू यसको उपचार गराइरहेका छन्। कालो ढुसीको संक्रमण कान, आँखा र कहिलेकाहीँ मस्तिष्कमा पनि पर्ने गर्छ। कालो ढुसीको संक्रमण देखिनेमा अधिकांश कोरोनाबाट निको भएका मानिसहरू छन्। भारतको महाराष्ट्र, गुजरात, तमिलनाडु र राजस्थानमा कालो ढुसीका सबैभन्दा धेरै संक्रमित भेटिएका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। फ्लोर क्रस गर्ने 22 सांसदलाई एमाले अध्यक्ष ओलीले सोधे स्पष्टीकरण। स्पष्टीकरण सोधेर एकता प्रयासमा भाँजो हाल्ने काम गरेको माधव नेपाल समूहको ठहर। राजनीतिक भेटवार्तालाई तीव्रता दिएका विप्लवले भेटे प्रधानमन्त्री देउवालाई। 3 बुँदे सहमति अनुसार कार्यकर्ता रिहाई गर्न र मुद्दा फिर्ता लिन आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना संक्रमण पुष्टि। तेस्रो लहरको तयारी सुरु गर्न 16 जना जनस्वास्थ्यविदले गराए प्रधानमन्त्रीको ध्यानाकर्षण। काठमाडौं तराई फास्ट ट्र्याकको काम 4 वर्षको अवधिमा जम्मा 16.10% मात्रै सकियो। 2080-81मा पनि सकिने छाँट देखिएन। र भारतमा कालो ढुसीको संक्रमणका कारण 4300 भन्दा धेरैको मृत्यु, 45,374 जना संक्रमित फेला। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।